आज पृथ्वीनारायण शाहको जन्मदिन, सरकारले पनि यो दिनलाई सार्वजनिक बिदाको रूपमा मनाएको छ। धेरै मान्छेहरूले पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताका प्रतीक भनेर राष्ट्रपिताको रूपमा सम्मान र सम्झना पनि गर्दै आएका छन्। उनको सम्झनामा, उनको शालिगहरूमा धेरैले माल्यार्पण, फुलमालाहरू चढाउने गर्दै आएका छन्। तर पछिल्लो केही समय यता उनलाई आलोचनात्मक तरिकाले पनि व्याख्या गर्न थालिएको छ। हामीसँग यही विषयमा बोल्नका लागि नेपाल आजको स्टुडियोमा आज राजनीतिक विश्लेषक हरिराम रिमाल हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
कसरी बुझ्ने पृथ्वीनारायण शाहलाई, उनको योगदान अथवा उनको त्यति बेलाको शासन व्यवस्थालाई?
पृथ्वीनारायण शाह सम्बन्धी दुईवटा धारणा तपाईँले पनि अलि अघि इङ्गित गरिसक्नु भएको छ। यो चाहिँ हाम्रो पुस्ता अहिले केही वर्ष यता चाहिँ जुन पहिचानको आन्दोलन अलिकति माथि आयो, त्यस पछाडि मात्रै पृथ्वीनारायण शाहप्रति अलिकति क्रिटिकल दृष्टिकोणहरू बाहिर सार्वजनिक हुन थालेका छन्। त्योभन्दा अगाडि हामी राष्ट्रिय एकताको प्रतीकको रूपमा मात्रै हेर्थ्यौँ। हाम्रो समस्या के हो जस्तो लाग्छ मलाई भने, हामी आजको लेन्सले हिजोका पृथ्वीनारायण शाहलाई जब हामी हेर्न खोज्छौँ भने अभियसली ती धेरै कुराहरूमा असङ्गतिहरू देखिन जान्छ। तर जब हामी पृथ्वीनारायण शाहलाई हेर्ने भनिसकेपछि उनको आफ्नो समयमा उनी जे हुन् त्यो आफ्नै समयमा उनलाई आफ्नै समयले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो कतिपय ठाउँमा, जस्तै कीर्तिपुरको सन्दर्भमा अथवा पूर्व लिम्बुवान लगायतका क्षेत्रहरूमा गुरुङ समुदायलाई पनि धेरै आदिवासी समुदायको हत्या गरेका छन् उनले, अथवा हताहत भयो धेरैको ज्यान। उनले त्यो खालको शासन अथवा राष्ट्रिय एकता गर्ने सन्दर्भमा उनले धेरै मान्छेहरूको ज्यान लिएका छन्। हत्या गर्ने विषयलाई त कसरी आज र त्यति बेलाको लेन्स फरक हुनसक्छ?
अब बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। त्यो बेलामा हामीले संसारभरिको ट्रेन्ड के थियो भनेर अलिकति हेर्नुपर्छ। यद्यपि अहिलेको जस्तो ग्लोबलाइजेसनको फेज त होइन, तर पनि संसारभरि एउटै प्रक्रियाहरू चलिराखेका थियो, राज्य बन्ने प्रक्रियाहरू चलिराखेका थियो, उपनिवेशको प्रक्रियाहरू चलिराखेका थियो। हामी धेरै टाढा नजाउँ, हाम्रो छिमेकी मूलतः पृथ्वीनारायण शाहको शासनकालसम्म, शासन व्यवस्थासम्म पनि यद्यपि अलिकति धर्म रहन थालेको थियो। पूर्वीय सभ्यता हामी जसलाई भन्छौँ इन्डिया र चाइना, चाइनामा मूलतः मिङ साम्राज्यको अन्त्य र इन्डियामा चाहिँ मुगल सम्राटको अन्त्य। योभन्दा अगाडि या मुगल र मिङ सम्राटसम्म चाहिँ यो सभ्यता संसारकै एकदमै धनी नामी सभ्यताको रूपमा थियो संसारभरि। आज हामी जुन युरोप भन्छौँ, आज हामी जुन अमेरिका भन्छौँ, यो त धेरै यो सभ्यताभन्दा धेरै अगाडि थियो यहाँको यो पूर्वीय सभ्यता। यो पूर्वीय सभ्यतामा पनि त्यो एकीकरण चाहिँ एकीकरणका प्रक्रियाहरू, साना साना राज्यहरू बिचमा लडाइँका प्रक्रियाहरू चलिराखेका थिए। र नेपालमा पृथ्वीनारायण शाह नआएको भए पनि 10 वर्ष पछाडि हुन्थ्यो होला, 20 वर्ष पछाडि हुन्थ्यो होला, त्यो अलग कुरा छ। एकीकरणको प्रक्रिया त्यस्तो खालको भौतिक परिस्थिति तयार भएको थियो। त्यो एकीकरणको एउटा अभियानको नेतृत्व कोही गर्ने कोही न कोही व्यक्ति जन्मिहाल्थ्यो, आउँथ्यो। पृथ्वीनारायण शाहले नगरे भए पनि त्यो आउँथ्यो। र एकीकरणको प्रक्रियामा त्यति बेलाको जुन राज्य बन्ने प्रक्रियाहरू छ त्यसलाई धेरै हदसम्म जुन तपाईँले जुन हत्याको कुराहरू गर्नुभयो त्यसलाई हामी जायज मान्न सक्छौँ, किन संसारभरि त्यो प्रक्रिया चलेको थियो। इन्डियामा इस्ट इन्डिया कम्पनीले चाहिँ बिस्तारै गर्दै थियो, चिनमा चाहिँ अङ्ग्रेजहरू व्यापारको सिलसिलामा जाँदै थिए। त्यस्तो स्थितिमा चाहिँ पृथ्वीनारायण शाहले नेपालमा एकीकरणको एउटा अभियान चलाउनु भयो। त्यसलाई चाहिँ त्यति बेलाको लेन्सले हेर्ने हो भने त्यो त्यति धेरै नाजायज छ जस्तो लाग्दैन मलाई। युद्धमा त घटनाहरू भइहाल्छन् सानातिना।
तर एउटा कुरा नि अघि तपाईँले उल्लेख गरे जस्तै, जस्तो पहिचानको विषयमा जति कुराहरू उठ्न थाले पछिल्लो समयमा, सांस्कृतिक अथवा जातीय पहिचानहरूका कुराहरूलाई हेर्ने हो भने, कुनै एउटा सभ्यता, एउटा संस्कृतिको सिङ्गो पहिचानलाई मध्यनजर गर्ने हो भने त्यति बेला एकता गरिराख्दाखेरि त थुप्रै संस्कृतिहरू त नामेट पनि भयो नि, जस्तो एउटा खस साम्राज्य जस्तो स्थापना भएको, त्यसरी पनि त हेर्न सकिन्छ।
अब त्यसमा पृथ्वीनारायण शाहलाई गोलमोटल मिसाउनुपर्छ जस्तो मलाई लाग्दैन। एउटा हामीले के कुरालाई अनुसरण, जस्तो अहिले कङ्ग्रेस पराजित हुँदाखेरि हामीले बीपी कोइरालालाई गाली गऱ्यौँ भने त्यो कति सान्दर्भिक हुन जान्छ। कङ्ग्रेसका सेकेन्ड थर्ड पाँचौँ पुस्ताहरूले कङ्ग्रेसलाई बिगाऱ्यो भने बीपी कोइराला गलत थिए भनेर हामीले चाहिँ त्यता संस्थापकहरूलाई गाली गर्न थाल्यौँ भने हामी कहाँ पुग्छौँ? त्यसकारण पृथ्वीनारायण शाहको शासनकालमा हामी कहाँसम्म पुग्छौँ भने पृथ्वीनारायण शाहले एकजना विषय नगर्ची भन्ने पछि श्रवण मुकारले एउटा कविता लेखेर उनको त्यो पात्रलाई एकदम हाइलाइट पनि गरिदिनु भयो। इतिहासकारले धेरै ठाउँमा विषय नगर्चीलाई कोट गर्नुभएको छ। दमाई, एकजना दमाई पृथ्वीनारायण शाहलाई चाहिँ त्यो कस्तो चरणमा उनी राजा हुँदाखेरि 20 वर्षको उमेरमा राजा हुनुभएको थियो विक्रम सम्वत 1799मा। अनि चाहिँ त्योभन्दा अगाडि नरभूपाल शाहले एकीकरण अभियान चलाउँदाखेरि फेरि गोर्खाको जुन राज्य थियो त्यो एकदमै कमजोर, गरिब, आयस्रोत केही पनि नभएको। त्यति बेलाको मूलभूत आयस्रोत भनेको कृषि र व्यापार आयात पैठारी बापत भन्सारबाट चाहिँ मूलत उत्पादन र घरेलु उद्योगहरू। नेपाल काठमाडौँ उपत्यका त्यसमा एकदम धनी थियो। त्यो गोर्खा राज्यभन्दा ठ्याक्कै तल पाल्पाको एकदम ठुलो बलियो राज्य थियो, तनहुँ पनि बलियो थियो, त्यो सबै आसपास पनि बलिया राज्यहरू थिए। गोर्खा त्यो मतलब एकदमै तुलनात्मक रूपमा एकदम कमजोर राज्य हो, आयस्रोत पनि केही थिएन, त्यहाँ कृषि उपार्जन पनि हुने त्यस्तो अवस्था थिएन। अहिलेको जुन हामी तराई भेल्ट भन्छौँ त्यहाँ चाहिँ मानव बस्ती विकास भइसकेको अवस्था थिएन। त्यो तराईमा चाहिँ सिमसारकै क्षेत्रहरू थियो, जङ्गल थियो भनौँ न। त्यस्तो परिस्थितिमा नरभूपाल शाहले एकीकरण अभियान चलाउँदाखेरि धेरैजसो युद्धहरूमा उहाँ पराजित पनि हुनुभयो। नुवाकोटमा पनि एकचोटि पराजित हुनुभयो नरभूपाल शाह। त्यसलाई पृथ्वीनारायण शाहले नजिकबाट देख्नुभएको र राजा हुने बित्तिकै पृथ्वीनारायण शाहले पनि 1779मा राजा हुनुभयो, 1800मा चाहिँ नुवाकोटमाथि अट्याक गरिहाल्नुभयो। त्यसको एउटा गोर्खाको एउटा चाहिँ मूल कुरा नरभूपाल शाहबाटै सिकेको कुरा चाहिँ के भन्दाखेरि यो काठमाडौँ उपत्यकाको मूलभूत व्यापार चाहिँ त्यति बेला भोटसँग, तिब्बतसँग थियो। अनि त्यो व्यापारको नाकाको केन्द्र चाहिँ नुवाकोट दरबार, नुवाकोट राज्य थियो। त्यो चाहिँ कान्तिपुर उपत्यका, कान्तिपुरको राज्य अन्तर्गत पर्दथ्यो त्यो नुवाकोट दरबार। त्यसलाई नजितिकन काठमाडौँ उपत्यका जित्न सकिँदैन भन्ने निष्कर्षमा चाहिँ पृथ्वीनारायण शाह पुगिसक्नु भएको थियो। त्यस कारणले त्यो ठाउँबाट चाहिँ त्यो 1800मा फेरि युद्ध लड्नुभयो उहाँले, नुवाकोटमा आक्रमण गर्नुभयो, त्यहाँ पनि पराजित हुनुभयो पृथ्वीनारायण शाह।
तर
पराजित भइसकेपछि झन् एकदम गरिबी लाग्यो। त्यस्तो स्थितिमा एकदम कमजोर भएको अवस्थामा पृथ्वीनारायण शाहले विषय नगर्चीबाट हामीले इतिहासमा त्यस्तो काहीँ पाउँछौँ कि चाहिँ पैसा अब कहाँबाट कलेक्सन गर्ने त भनेपछि 12,000 घरधुरी त्यति बेला गोर्खाको राज्य अन्तर्गत 12,000 घरधुरी थिए र विषय नगर्चीले चाहिँ दमाईले चाहिँ प्रत्येक घरबाट एक एक रुपियाँ सङ्कलन गरेपछि अब त्यति बेला फेरि 20-22 हजार भने पृथ्वीनारायण शाहमा 1000-1200 भन्दा सेना थिएनन्। अनि उहाँले चाहिँ त्यो गोर्खाको 12,000 घरधुरीबाट एक एक रुपियाँ उठाइसकेपछि त्यसले दुईवटा कुराको, एउटा चाहिँ आन्तरिक एकतालाई एकदम मजबुत बनायो। हरेक पिपुलले चाहिँ आफ्नो एक रुपियाँ गएको छ भनेर आफ्नो राज्यप्रति स्वामित्व ग्रहण गर्ने वातावरण बन्यो। सबै पिपुलले त्यहाँ राज्यप्रति पृथ्वीनारायण शाहको एकीकरण अभियानमा स्वामित्व ग्रहण गरे। दोस्रो चाहिँ आन्तरिक एकता एकदमै मजबुत भएर गयो, त्यसले पृथ्वीनारायण शाहलाई बलियो बनायो। त्यसले गर्दाखेरि त्यो त्यति बेला चाहिँ पृथ्वीनारायण शाहकै शासनकालमा चाहिँ तपाईँले उठाउनु भएको कुरा त्यति धेरै एक्सट्रिममा गएको देखिँदैन। त्यस पछाडिका उनका अनुयायीहरूले विशेष गरी भीमसेन राणा शासनकाल पछाडि या भीमसेन थापाको कार्यकाल पछाडि चाहिँ अनि तपाईँले भने जस्तो खस साम्राज्य बलियो हुँदै आएको छ। विशेष त बढी नेपालमा चाहिँ खस साम्राज्य बलियो भएको चाहिँ, खस राज्य बलियो भएको चाहिँ राणा शासनकाल पछाडि हो जस्तो लाग्छ मलाई।
केही अनुसन्धाताहरूले चाहिँ कस्तो पनि टिप्पणी गर्न थालेका छन् भनेदेखि जस्तो त्यति बेला पृथ्वीनारायण शाह आफै कमजोर थिए, अन्य राज्यहरूभन्दा उनको राज्यले कमजोरै थियो, तपाईँले उल्लेख गरिसक्नुभयो। त्यस्तो अवस्थामा चाहिँ इन्डियाले भोटसँगको व्यापार अथवा चाइनासँग व्यापारको सिलसिलामा गोर्खा राज्यलाई आफ्नो कब्जामा लिन पायो भने अरू राज्यहरूलाई पनि आफ्नो कब्जामा लिन सजिलो हुन्छ भनेर पृथ्वीनारायण शाहलाई प्रयोग गरेको थियो भनेर पनि केही टिप्पणी आएका छन्। अथवा
यसमा चाहिँ त्यति धेरै तथ्यहरू इतिहासमा भेटिँदैन। हामीले त्यसलाई अलिकति विश्लेषणात्मक ढङ्गले हेऱ्यौँ भने त्यो त्यति बलियो तथ्यहरू किन छैन पनि जस्तो लाग्छ भने स्वयं इन्डिया नै त्यस्तो बलियो साम्राज्यको रूपमा थिएन। त्यो चाहिँ साना साना भारे भुरे टुकुरे राज्यहरूमा विभक्त थियो इन्डिया नै। इन्डिया एउटा बलियो साम्राज्यको रूपमा थिएन र उसले त्यो स्तरमा चाहिँ
तर त्यहाँबाट हतियार ल्याएर तालिम त लिएकै हो नि त्यति बेला, हतियार त ल्यायो त्यहाँबाट पृथ्वीनारायण शाहले ल्याए।
अब हतियारको थलो चाहिँ काशी भन्ने जुन थियो त्यो हिन्दू साम्राज्य अन्तर्गत जोडिएको चाहिँ काशीबाट पृथ्वीनारायण शाहले हतियार ल्याएको देखिन्छ। र त्यति बेला चाहिँ 12,000 भनेको ठुलै कुरा हो। लगभग त्यो हामीले इतिहास हेऱ्यौँ भने पृथ्वीनारायण शाहले चाहिँ भोटमा यो नुवाकोट बसेर सुनको व्यापार गर्दाखेरि उहाँले लेखेका त्यो ऊहरू हेऱ्यौँ भने 18 रुपियाँ तोला सुन भनेपछि त्यो सुन फेरि बहुमूल्य चिज थियो, विनिमयको प्रमुख साधनको रूपमा सुन थियो त्यति बेला। अनि 18 रुपियाँ तोलामा सुन आउँथ्यो भनिसकेपछि त्यस्तो बहुमूल्य चिज आउने बेला 12,000 रुपियाँ भनेको धेरै हो। र हतियार पनि त्यस्तो भयङ्कर डेभलप भइसकेका थिएन हैन। जबकि हामीले त्यसलाई हेऱ्यौँ भने पृथ्वीनारायण शाहको मृत्यु भएको 2 वर्ष पछाडि नै बल्ल जेम्स वाटले युरोपमा चाहिँ त्यो बाष्प इन्जिनको आविष्कारलाई, त्यो औद्योगिकरणको प्रोसेस बल्ल युरोपमा सुरु भइराखेको थियो। पृथ्वीनारायण शाहको मृत्यु 1775मा भयो, 1777मा औद्योगिकरणको प्रोसेसको रूपमा जेम्स वाटको बाष्प इन्जिन चाहिँ फ्याक्ट्रीहरूमा लागिराखेको अवस्था थियो। त्यति बेलामा भयङ्कर त्यस्ता उन्नत खालका हतियारहरू बने र फेरि त्यसलाई छुट्टै ट्रेनिङको आवश्यकता पर्यो भन्ने कुरामा मलाई चाहिँ खास विश्वास छैन। यो प्राविधिक रूपमा हेर्दाखेरि पनि सालाखाला बन्दुक ल त्यो चाहिँ ठुलो युद्धहरूमा पनि एकदम अत्याधुनिक हतियारहरू प्रयोग भएको त्यस्तो देखिँदैन। अङ्ग्रेजहरूसँग पनि त्यस्तो हतियारहरू थिएन। तपाईँको पृथ्वीनारायण शाहले यो जुन सिन्धुली गढीको युद्ध छ, सिन्धुली गढीको युद्धमा पनि धेरै घरेलु हतियारहरू नै प्रयोग भएको थियो। काहीँ काहीँ तोप गोला बारुद प्रयोग अङ्ग्रेजहरूले गरे, तर त्यो एकदमै प्रभावशाली थिएन। अङ्ग्रेजहरूसँगै त्यो थिएन भने पृथ्वीनारायण शाहले चाहिँ त्यस्तो खालको चाहिँ अत्याधुनिक हतियार किनेर ल्याएर त्यसलाई ट्रेनिङ दिएर लिएर आयो भन्ने कुरामा म चाहिँ त्यति धेरै विश्वास गर्न सक्दिनँ।
तर यसलाई फरक ढङ्गले हेरौँ न, जस्तो पृथ्वीनारायण शाहसँग मात्र त्यस्तो विशिष्ट किसिमको शक्ति या सामर्थ्य कहाँबाट आयो कि अरू राज्य पनि त थिएन त्योभन्दा बलिया, उनीहरूले किन एकीकरणको अभ्यास गर्न सकेनन्? पृथ्वीनारायण शाहले नै गर्नुपर्ने चाहिँ कसरी त्यो परिस्थिति निर्माण भयो त?
अब मलाई चाहिँ कस्तो लाग्छ भने पृथ्वीनारायण शाहमा एउटा महत्त्वाकांक्षा पनि, त्यो पृथ्वीनारायण शाहमा एउटा महत्त्वाकांक्षा पनि थियो, अलिकति इगो पनि थियो जस्तो लाग्छ मलाई।
त्यहाँ शङ्का गर्ने ठाउँ छ नि त्यहाँ।
अलिक इगो बढी भएका व्यक्तिको रूपमा हामी बुझ्छौँ पृथ्वीनारायण शाहलाई। कूटनीतिक कौशलता चाहिँ अरू राज्यमा भन्दा, अरू व्यक्तिमा भन्दा पृथ्वीनारायण शाहमा एकदमै धेरै देखिन्छ। त्यो कूटनीतिक कौशलता भनेको एकदम प्रभावशाली राज्यहरूमा पनि आन्तरिक रूपमा खेल्नलाई पृथ्वीनारायण शाहले धेरै आन्तरिक रूपमा खेल्नु भएको छ। शक्ति भनेको त तपाईँको सेना मात्रै, बन्दुक मात्रै होइन नि, कूटनीतिक कौशलता एकदमै राम्रो थियो पृथ्वीनारायण शाहको। जस्तो उनका निष्कर्षहरू, दुई तिनवटा निष्कर्ष म यहाँलाई त्यो कोट गर्न चाहन्छु। एउटा अघि पनि हामीले त्यो कुरा उल्लेख गऱ्यौँ, पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यकामा उनका बुवाले पनि आक्रमण गर्नुभएको थियो, असफल हुनुभएको थियो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गरिसके पछाडि जुन युद्ध हार्नुभयो चाहिँ उहाँलाई के लाग्यो भने यो नाका अब गोर्खालाई अलिकति आर्थिक रूपमा समृद्ध बनाउनुको लागि पनि र भोटसँगको व्यापारलाई सहजीकरण गर्नको लागि पनि नुवाकोटलाई उहाँले कब्जामा लिनुपर्ने, विशेष त यतापट्टिको दक्षिणी भेग यो मकवानपुर गढी, त्यति बेलाको यो दक्षिणी विशेष गरी चाँदीको व्यापार त्यहाँबाट हुने गर्थ्यो बढी, अनि चाहिँ त्यो हुनुपर्ने। र यो चाहिँ एकदम सम्पन्न राज्य थियो, काठमाडौँ उपत्यका चाहिँ एकदमै सम्पन्न राज्य थियो। यो तिनवटै राज्यहरू चाहिँ बढी, अझ कान्तिपुर चाहिँ धेरै नै सम्पन्न थियो, त्यस्तो देखिन्थ्यो, विकसित पनि थियो। यहाँका अहिलेका कला कौशलहरू हेऱ्यौँ भने पनि हामीलाई त्यति बेलाको सम्पन्नताको झझल्को अहिले पनि दिने खालका प्रमाणहरू छन्। कतिपय मन्दिरहरूमा सुनकै गजुर पनि लागेको हामीले त्यहीँ देख्न पाउँछौँ, हेर्न पाउँछौँ होइन। त्यस्तो खालको कौशलता थियो र पृथ्वीनारायण शाहले चाहिँ कूटनीतिक रूपमा उनको कुनै सैन्य कार्यक्षमताले, कुनै सैन्य बलले उनले जितेका होइनन्। सैन्य बलको हिसाबले, आर्थिक हिसाबले उनीभन्दा मजबुत राज्यहरू अभियसली थिए, तर उनी आन्तरिक रूपमा खेल्न कोहीसँग तपाईँको उहाँले जस्तो भक्तपुरका राजाका छोरासँग मित लगाएर त्यहाँका आन्तरिक सूचनाहरू सम्प्रेषण गर्ने, आफ्नो मूलभूत पृथ्वीनारायण शाहले चाहिँ आफ्नो आन्तरिक एकतालाई मजबुत बनाउनु भयो आफ्नो राज्यमा आन्तरिक रूपमा। अरू राज्यहरूमा चाहिँ आन्तरिक एकता त्यति मजबुत थिएन, लडाइँ दरबारभित्र ठुल्ठुला लडाइँहरू थिए, एक्लै अर्कोलाई मार्ने स्थिति बन्थ्यो। यहीँ पनि काठमाडौँ उपत्यकामै पनि जयप्रकाश मल्लको एकपटक उहाँलाई राज्यबाट हटाएर फेरि पुनर्स्थापित हुनुभएको उहाँ। काठमाडौँ उपत्यकाभित्र पनि आन्तरिक राज्य त्यति मजबुत थिएन। त्यसकारण आन्तरिक रूपमा उहाँले आफ्नो टिमलाई मजबुत गर्नुभयो र बाहिरी रूपमा खेल्नको लागि कूटनीतिक कौशलता चाहिँ पृथ्वीनारायण शाहमा बढी थियो। त्यसकारण त्यो राज्य बदशाली भएर आयो जस्तो लाग्छ मलाई। पछि नुवाकोट जितिसके पछाडि चाहिँ फेरि गोर्खा राज्य पनि आर्थिक रूपमा सबल भयो। उहाँले चाहिँ ट्याक्सका प्रोसेसहरूदेखि सबै चाहिँ यो भोटसँगको व्यापार बढेर गयो एकदमै। त्यो चाहिँ भन्सारको मुख्य केन्द्रको रूपमा भएको र उहाँले ट्याक्सेसनहरूलाई पनि यो राज्यलाई कमजोर बनाउनको लागि त्यो नुवाकोट राज्य जित्न महत्त्व ठान्नु भएको हुनाले उहाँ नुवाकोट नै आएर बसिसके पछाडि चाहिँ अनि यहाँ चाहिँ नाकाबन्दी जस्तो उपत्यकामा ट्याक्सका प्रोसेसहरू धेरै लाउने र यहाँको व्यापारीहरूलाई हातमा लिने काममा पृथ्वीनारायण शाहले बढी आर्थिक रूपमा मजबुत नभइकन हामी केही गर्न सक्दैनौँ भन्ने उसको जुन निष्कर्ष थियो त्यसमा सफलता प्राप्त गरेको देखिन्छ। पृथ्वीनारायण शाहले 1820सम्मको अवधिलाई हामीले स्टडी गऱ्यौँ भने 1818मा जस्तो लाग्छ मलाई मकवानपुर गढी विजय भइसके पछाडि चाहिँ काठमाडौँ उपत्यका धेरै कमजोर भइसकेका थियो यहाँको राज्यहरू। अरू राज्यहरूभन्दा पृथ्वीनारायण शाहमा भएको एउटा चिज भनेको कूटनीतिक कौशलता चाहिँ उनमा बढी थियो।
तर एउटा कुरा नि, जस्तो यो इतिहासलाई पढ्ने अथवा इतिहासलाई बुझ्ने व्याख्या गर्ने चाहिँ एक थरी इतिहासविदहरूले चाहिँ राज्यको छायामा बसेर एउटा खालको कर्मकाण्डी तरिकाले एउटा मान्यताहरू स्थापित गरिदिइसकेका छन्। हामी त्यही घोक्न अथवा त्यही कण्ठ पार्न हामी अभ्यस्त छौँ। यसलाई अलिक फरक ढङ्गले अलिक क्रिटिकल्ली पनि त हेर्ने अभ्यास गर्नु पऱ्यो नि। जस्तो राज्यसँग केही फाइदा लिएका, राज्यबाटै परिचालित भएका इतिहासविदहरूले यस्तो यस्तो गर्थे, उनको कौशलता थियो, यस्तो थियो भनेर जुन मान्यता स्थापित गरिदिएका छन्, त्यसरी मात्रै हेर्नुपर्छ भन्ने पनि छैन नि।
अब यो मान्यता होइन, यदि हामीलाई प्रमाण नै गलत दिएका छन् भने त्यो अलग कुरा भयो। हामीले त्यति बेलाको लेन्सले हेर्दाखेरि चाहिँ अब केही क्रिटिकल कुराहरू पनि आएका छन्, त्यो नआएको होइन। हामी त्योबाट पनि अछुतो छैनौँ। पृथ्वीनारायण शाह महत्त्वाकांक्षी थिए। पृथ्वीनारायण शाहले त्यति बेला युद्धका कतिपय ठाउँमा युद्धका नियमहरूलाई अनुसरण नगरेका कुराहरू पनि आएका छन्, त्यसको पनि केही प्रमाणहरू छन्। तर सारमा हेर्दाखेरि चाहिँ उनकै समयबाट हेर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहकै समयबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। त्यसका केही लिखित प्रमाणहरूको आधारमा हामीले बोलिराखेका छौँ, कुनै इतिहासविदलाई कोट गरेर होइन। उनी अत्यन्त महान छन्, हामी त्यो भनिराखेका छैनौँ। अरू राज्यहरूभन्दा बढी उनले अलिकति कूटनीतिक कौशलता प्रदर्शन गरेकै हुन्, त्यो देखिन्छ इतिहासमा। त्यसको पछिल्लो काललाई स्टडी गर्यो भने पनि त्यो देखिन्छ।
पृथ्वीनारायण शाहलाई चाहिँ एक धुरन्धर एकदमै सामन्त थिए भनेर भन्ने कि नभन्ने हामी अहिले?
मैले अघि पनि यो कुराहरू जोडेँ, जस्तो आजको दिनमा हामीले पृथ्वीनारायण शाहलाई आजको समयबाट हेऱ्यौँ भने उनी सामन्ती देखिन पनि सक्छन्, तर उनकै समयबाट हेऱ्यौँ भने पृथ्वीनारायण शाहलाई हामी सामन्ती भन्न सक्दैनौँ। मेरो गुरुले मलाई भन्नुहुन्थ्यो, यदि पृथ्वीनारायण शाहको ठाउँमा पुष्पलाल भएको भए पुष्पलालले कम्युनिस्ट पार्टी खोल्ने लफडा गर्नुहुन्थेन, उहाँ पनि फेरि एकीकरण अभियानमै लाग्नुहुन्थ्यो। वा बीपी कोइराला भएको भए बीपी कोइरालालाई प्रजातन्त्रको चाहिँ प्रजातन्त्र ल्याउनुपर्छ नेपालमा भन्ने लाग्दैन थियो, उहाँलाई पनि एकीकरण अभियानकै लाग्थ्यो। वा कार्ल मार्क्स नै भएको भए पनि मलाई लाग्छ पुँजी लेखेर बस्नुहुन्थेन, उहाँ पनि एकीकरण अभियानमा लाग्नुहुन्थ्यो। त्यसैले त्यो संसारभरि राज्य बन्ने प्रक्रिया चलिराखेका बेलामा, संसारभरि एकीकरणको प्रक्रिया चलिराखेका बेलामा त्यो चाहिँ पृथ्वीनारायण शाहले मात्रै अलग्गै काम, अलग्गै बाटो या 250 वर्ष 300 वर्ष पछाडिका हाम्रा पुस्ताले मैले गरेको कामलाई कतै नाजायज ढङ्गले दुरुपयोग त गर्दैनन् भनेर सोचेर चाहिँ कुनै दार्शनिकले त्यसरी चाहिँ कुनै राजनीतिज्ञले त्यसो गर्छन् जस्तो मलाई लाग्दैन। आफ्नो समयमा पृथ्वीनारायण शाहले जे गरे त्यसलाई पछि कसरी स्थापित भयो, मैले अघि तपाईँलाई यो कुरा पनि बताएँ कि हाम्रो सिङ्गो भेल नै पछाडि पर्यो। हाम्रो यो पूर्वीय भेल पछाडि परेर चाहिँ अर्को पनि एउटा रोचक प्रसङ्ग तपाईँलाई म बताउन चाहन्छु। पृथ्वीनारायण शाह मरेको एक वर्ष पछाडि युरोपमा रेनेसाको युग चलिराखेको थियो, युरोपमा इलाइटमेन्टको युग भयङ्कर रूपमा चलिराखेको थियो। पृथ्वीनारायण शाह मरेको एक वर्ष पछाडि वेल्थ अफ नेसन, जुन आर्थिक उदारीकरणको कुरा हो, एडम स्मिथको एउटा पुस्तक प्रकाशित भयो, युरोपको बजारीकरणमा त्यसले ठुलो भूमिका खेल्यो। त्यसको अर्को वर्ष 1777मा जेम्स वाटको बाष्प इन्जिन चाहिँ त्यहाँका धेरै फ्याक्ट्रीहरूमा फिट हुन थाल्यो। अनि त्यो विज्ञान र प्रविधि युरोपमा स्वाट्टै विकास भयो र त्यहाँको इलाइटमेन्टको एजले चाहिँ राज्यका धेरै प्रक्रियाहरूमा त्यहाँ चर्चलाई अलग गर्ने, त्यहाँ चाहिँ राजतन्त्रहरू समाप्त हुने। त्यसको फेरि 20-25 वर्ष पछाडि 1789मा फ्रान्समा फ्रान्सेली राज्य क्रान्ति भयो, त्यसले सिङ्गो युरोपमा एउटा समानताको जागरण ल्यायो, स्वतन्त्रताको जागरण ल्यायो, होइन। अनि यहाँको भेग सिँगै यो चाहिँ हाम्रो सम्पन्नताको सभ्यता चाहिँ सरेर युरोपतिर गयो।
युरोपतिर गएपछि पृथ्वीनारायण शाहभन्दा पछाडिका जति राजाहरू थिए अनुयायीहरूले पनि त्योभन्दा धेरै गर्न सक्ने, इभन राम्रा थिए।
अनुयायीहरूले चाहिँ
जस्तो तपाईँले पृथ्वीनारायण शाह पछाडि पनि बहादुर शाह पनि कम कौशल राजनीतिज्ञ थिएनन्। बहादुर शाहपछि भीमसेन थापा पनि एकदमै राम्रो, उनले 30-32 वर्ष शासन गरे नेपालमा, उनले पनि राम्रो कूटनीतिज्ञ थिए, राजनीतिज्ञ। त्यस पछाडि राणा शासन आइसके पछाडि चाहिँ पृथ्वीनारायण शाहलाई सामन्ती रूपमा हेर्न सक्ने खालका आधारहरू राणा शासनले दियो जस्तो लाग्छ मलाई। त्यसकारण अहिलेको आँखाले हामीले हेऱ्यौँ भने उनी सामन्ती देखिन सक्छन्। त्यति बेला भएको भए चाहिँ त्यति बेलाको एङ्गलले, त्यति बेलाको आँखाले पृथ्वीनारायण शाहलाई सामन्ती थिए, उनको सामन्ती राजा बन्ने चाहना थियो, उनले सामन्तीतर्फ यो मुलुकलाई लिएर गए भन्ने कुरामा मलाई विश्वास लाग्दैन। उनले त्यति बेला गरेको एकीकरण अभियानलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, इतिहासमा त्यो कुरालाई चाहिँ दर्ज गर्नुपर्छ जस्तो लाग्छ।
अर्कोतर्फ उनका अनुयायीहरूले चाहिँ उनलाई एकदम देवत्वकरण गर्ने, त्यो एकदमै पूजा गर्ने खालको प्रवृत्ति पनि त त्यो एउटा अतिवादी बाटो होला नि।
त्यो पनि होइन, मैले अघि पनि भने तपाईँलाई पृथ्वीनारायण शाहका धेरै कुराहरू अब सान्दर्भिक छैनन्। त्यसकारण हामीले भनिराखेका छौँ इतिहासमा उहाँको सङ्ग्रहालय बनाएर उहाँलाई सम्मान गरौँ, उहाँले इतिहासमा गर्नुभएको योगदानलाई सम्मान गरौँ। आजको दिनमा पृथ्वीनारायण शाहभन्दा हामी धेरै उन्नत भएरै मानव सभ्यता संसारभरि धेरै उन्नत भएर धेरै विकासका प्रक्रियाहरू अगाडि बढिसकेका अवस्थामा उनलाई चाहिँ देउता बनाउनुपर्छ भन्ने कुरा पनि एकदम गलत कुरा हो
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
जस्तो लाग्छ मलाई। धन्यवाद।